अनलाइन एपमार्फत ११लाख ठगी गर्ने महिला पक्राउ। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरूमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। अनलाइन एपमार्फत ११लाख ठगी गर्ने महिलालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले पक्राउ गरेको छ। भोजपुरको हतुवागढी गाउँपालिका 6 घर भई हाल काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 28 वर्षीय दादीकी शेर्पा राईलाई प्रहरीले पक्राउ गरेको हो। उनले पक्राउ गरी प्रचलित कानुन बमोजिम ठगी गर्न सट्टाबाजी सम्बन्धी कसुरमा आवश्यक अनुसन्धान एवं कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकुमा पठाइएको प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। पीडितलाई फेसबुक, वाट्सएप एप, भाइबर जस्ता सामाजिक सञ्जालको माध्यमबाट साथी बनाई जिमेल आइडीमा फिपिया एपको युआरएल पठाई एप इन्स्टल गर्न लगाई ब्याङ्क खाता लगायतको बायोडाटा विवरण अपडेट गर्न लगाई ठगी गरिएको प्रहरीले जनाएको छ। एपबाट हुने आर्थिक कारोबार नेपालमा कानुन बमोजिम छ भनी विश्वास दिलाई एपभित्र विभिन्न देशबीच हुने फुटबल लगायत अनलाइन खेलको विज्ञापन राखी पीडितहरूलाई गेम खेल्नको लागि रकम डिपोजिट गर्न लगाई रकम डिपोजिट गरेको 90 मिनेटभित्र लगानी गरेको रकममा 1.48% दरले फाइदा हुन्छ भन्ने जस्ता झुट आश्वासन दिई प्रलोभन देखाई ११,२७,००० रुपैयाँ ठगी गरिएको प्रहरीले जनाएको छ। आदरणीय दर्शकवृन्दहरू, यस्तै यस्तै चिजहरू नि हजुरहरूले अनलाइनबाट के के हाल्छ नि तिनीहरू चाहिँ तपाईँहरूले नखेल्नु होला भन्न चाहन्छु। मलाई पनि खेल्नको एकदम इन्ट्रेस्ट थियो, तर अहिले यो न्युज आएपछि मलाई खेल्नको लागि मन छैन। त्यस कारणले गर्दाखेरि हजुरहरू पनि सचेत रहनुहोला। यस्तै न्युजहरू पाउनको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी नजिकै आउने। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई यो न्युज कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको लागि यस भिडियोबाट छुटिन चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते, जय नेपाल।